नानीले चाहिँ खुर्सानी खाइदेऊ नानी भनेर झ्याम झ्याम चबाइदिएको त नानी त पिरोले रातै भएर थुतुनो त।
मेवा चाहिँ पाकिसकेकै छ।
ओहो, बहुत क्युट देखिएको रहेछ मेरो छोरी त,
आज चाहिँ हेर्नु न गाइस, पुरा मुखैभरि तोरीको तेल लगाएर नानी कस्तो कालो देखियो।
कालो देखिएको छ नि।
गाइस यही हो कुखुरा चल्ला चाहिँ यही हो। एकछिन नाचेर देखाइदेऊ त ल। ल
छोरी फुर्सद मेरो बर्थडे पनि आउन लागिसकेछ। अनि ठुलो बाबा मेरो बर्थडेमा हुनुहुन्छ।
छु दादा दिदीले धेरै मेहनत गर्नु बुनु। हेलो गाइस, नमस्कार, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। New day new vlog. आज चाहिँ मेरो आजको दिन चाहिँ शनिबार, मेरो छोरी चाहिँ घरै छिन् मसँग, होइन छोरी? आज चाहिँ गाइस, आज चाहिँ शनिबार भएको भएर चाहिँ आज नानी चाहिँ घरै छ। मैले चाहिँ नानीलाई नुहाइदिएँ, तेल सेल लगाउने, कपाल सपाल, कपाल त कोर्दैन गाइस, कपाल सपाल लगाइदिएँ। अनि यस्तै छ, आमा छोरी भएर चाहिँ बसेछ गाइस। आज चाहिँ बुढा चाहिँ घरमा हुनुहुन्न, खानासाना खाएर बुढा चाहिँ जानुभएको छ दिदी घरतिर। आजको भ्लग चाहिँ मैले नै गराएकी छु गाइस, होइन? होइन त छोरी? ल के भन्छौ?
अनि आज चाहिँ हामीले च्यालेन्ज गर्ने होला हम
के को च्यालेन्ज हो?
Korean noodle.
यो पनि देखाउने छौँ गाइस। अहिले चाहिँ मेरो छोरीले चाहिँ नुडल्स एकदम मनपर्छ नि त, कोरियन च्याउच्याउ, त्यही भएर उसले चाहिँ जहिले पनि त्यही भनेको हुन्छ, होइन? हो कि नै? ल गाइस, हामी चाहिँ अब आमा छोरी भएर चाहिँ मजाले बसेछ गाइस।
धेरै पिरो न।
कपडा धुन पनि छ, शनिबार छ, नानीको नङ पनि काटिदिएको छैन, होइन नानी? नङ काटेको छैन गाइस। अब यस्तै बसेछ। अनि अरू भन सानो, तिमीले के भन्छौ ल भनिदेऊ त ल।
अनि आज चाहिँ शनिबार, अनि ड्याडी चाहिँ अघि नैदेखि मोबाइल चलाएर बल्ल भिडियो बनाउने त्यहाँको दिमागमा आयो, त्यही भएर नुडल च्याउच्याउको भिडियो बनाउने हो आज।
अनि
ड्याडी चाहिँ अघि नै यहीँ हुनुहुन्थ्यो, कहाँ जानुभयो?
दिदी घर।
दिदी घर जानुभयो।
हजुर,
अनि आज चाहिँ
आज चाहिँ शनिबार, म चाहिँ घरै बसेको छु भन न।
शनिबार, म चाहिँ घरै बसेको छु। अनि अहिले पछि त नङ काट्छु, ज्याकेट लाउँछु, त्यसपछि भात खाने हो।
भात खाएको होइन अघि?
मलाई आज धेरै नै भोक लाग्यो, त्यही भएर।
हो। ल गाइज, मेरो छोरीलाई चाहिँ घर बसेको बेला चाहिँ एकदम भोक लाग्छ गाइज, के गर्ने, स्कुलमा पनि त अब बिहान खाना खाएर गएको हुन्छ, फेरि नि नास्ता पनि हुन्छ नि त गाइज, त्यही बानी बसेको भएर चाहिँ नानीले एकदम भोक लाग्यो, एकछिन छिन भोक लाग्छ नानीलाई चाहिँ, होइन? ल गाइज, हेर्न सक्नुहुन्छ मैले चाहिँ हाम्रो घर सानो सानो चल्ला निकालेको छ गाइज, हजुरलाई देखाउने छु मैले चाहिँ। ल गाइज, अब यता चाहिँ हाम्रो कुखुराको खोर छ। यहाँ कोइलर कुखुराहरू पनि टन्नै हालेको थियौँ गाइज, तर भएन, दुईवटा मात्रै छ कोइलर कुखुरा चाहिँ। हजुरलाई चाहिँ देखाउने छु मैले, सानो सानो चल्ला छन् हाम्रो चाहिँ गाइज। यही हो कुखुरा चल्ला चाहिँ यही हो, जम्मा 5वटा मात्रै निकालेको गाइज, के गर्ने, यही भयो नि हुर्काउन पर्ने हुन्छ, लोकल हो नि त। ल गाइज, कुखुरा पनि देखाएँ। अनि
मम्मी मैले त्यो चल्ला
ल यता हेर, ल एकछिन नाचेर देखाइदेऊ त ल। ल
छोरी फुर्सद मेरी कभी बाबु को दीजिए आज की बात आँखों से लीजिए।
गाइस, मेरो छोरीलाई चाहिँ नाच्न चाहिँ एकदम रहर के, एकदम रहर छ मेरो छोरीलाई नाच्न चाहिँ। नाच भन् के अरे, नाच नानी भन्नै हुँदैन कि, नाचिहाल्छ नानी चाहिँ गाइस। यस्तै छ, अब घरमै बसेको छ। यहाँ चाहिँ सानो सानो टमाटर थुप्रै फलेको छ गाइस। अब अहिले दिनमा चाहिँ यो पनि खाने भइहाल्छ। यस्तो मजाले फलेछ नि, यो चाहिँ मेरो बुढाले रोप्नु भएको हो। यस्तो दामी तालले थेक्रा हालिदिनु भएको छ, यस्तो दामी तालले फलेछ।
मसिना मसिना दाना हालेको छ गाइज। अब मैले चाहिँ नानीलाई नुहाइदिइसकेको छु, तेल सेल दल्दैछु, कपडा धुन छ गाइज, यहाँ यत्रो थुप्रो छ कपडाको। अब भाँडासाँडा पनि माझिसकेँ गाइज। अब ल छोरी यता आऊ गाइज। अब मेरो बुढा चाहिँ कतिखेर आउनुहुन्छ थाहै छैन। आजको भ्लग चाहिँ हामीले यसरी नै गराएको छौँ, राम्रो नराम्रो जस्तो भए पनि सल्लाह सुझाव दिनु होला गाइज, होइन छोरी? हो कि नै? आज चाहिँ मेरो छोरी मैसँग छ, मलाई एकदम खुसी लागेको छ। ल बोलिदेऊ, के भन्छौ ल?
अनि गर्मी महिनामा चाहिँ ठुलबाबा आउनुहुन्छ, अनि मेरो बर्थडे पनि आउन लागिसकेछ। अनि ठुलबाबा मेरो बर्थडेमा आउनुहुन्छ।
ठुलबाबा ठुलमम्मी बर्थडेमा आउनुहुन्छ, धेरै रमाइलो हुन्छ है। गाइज हाम्रो चाहिँ चितवनबाट दादा दिदी आउनु लाग्नु भएको छ, त्यही भएर नानी चाहिँ एकदम खुसी के, एकदम खुसी। नानी तिम्रो बर्थडेमा ठुलबाबा ठुलमम्मी आउन लाग्नु भएको छ भनेर भनेको थियौँ हामीले चाहिँ। नानी चाहिँ एकदम खुसी भएर मम्मी मेरो बर्थडे कहिले आउँछ कहिले आउँछ भनेर सोधेको सोधेछ क्या, होइन? यस्तै छ गाइज। अब यतै घरमा बसेछ, यता यताउति हिँड्ने यस्तै गर्दै दिन कटेको छ गाइज। अब ल मम्मीले देखाइदिन्छ, मम्मीले ल।
अनि हाम्रो चाहिँ टमाटरको पनि खेती भइसकेछ। अनि थोरै थोरै पाता काटेर हाम्रो चाहिँ राम्रो राम्रो टमाटर आइसकेछ। अनि कोपी पनि रोपेछौँ हामीले पनि,
अरू अरू के के रोपेछ?
खुर्सानी पनि रोपेछौँ। खुर्सानी त यति पिरो छ, अघि नै मैले खाएको त पिरो लाग्यो।
गाइज आज चाहिँ भात खान लाग्यो है हामीले चाहिँ। यस्तो नानीले चाहिँ खुर्सानी खाइदियो नानी भनेर झ्याम झ्याम चबाइदिएको त नानी त पिरोले रातै भएर थुतुनो त बाबा, होइन छोरी? कस्तो भएको अरे मुख?
रातो।
एकदम पिरो भएको थियो? कति पिरो भएको थियो नि?
यति।
हो, धेरै पिरो भएको थियो।
अनि हाम्रो अनि धनियाँ पनि रोपेका छौँ हामीले, हेर्नु।
ल गाइस नानीले चाहिँ धनियाँ पनि देखाएको छ। ल के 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 देखाउनु भएको छ ल भनौ ल।
अनि प्याज अनि साग अनि खुर्सानी त हेर्नु साथीहरू, यी खुर्सानी,
ल गाइस आज चाहिँ मेरो छोरी चाहिँ बोलेको छ, त्यति म चाहिँ बोल्न पाएको छैन। ल गाइस ल ल देखाउनुहोस् ल के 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 रोप्नु भएको छ ल।
यी खुर्सानी।
ए अनि
अनि यी उता साग छ, अनि यता अरिरे पनि रोपेको छ, अनि उता त बोयरको रुख छ। अनि यता त मेरो मम्मीले मेरो ब्यागको धोएर।
ब्याग धुनु भएको छ होइन? गाइज आज चाहिँ शनिबार थियो नि त, नानीको झोला पनि त्यस्तै त्यस्तै मैलो भएको थियो, त्यस कारणले चाहिँ मैले झोला पनि धोएर सुकाइदिएको छु आज चाहिँ। आज चाहिँ दिन यस्तो भएछ नि गाइज, हेर्नु घामै लागेको छैन कि, कस्तो धुर्मैलो धुर्मैलो दिन भएको छ। अनि त्यही पनि अब नानी शनिबारको दिन हो, नानीलाई त नुहाइदिनै पर्ने हुन्छ, जति जाडो भए पनि कपाल मैलो परेको हुन्छ नि त, अरू बेला त्यति नुहाउन पाउँदैन, बिहानै जानुपर्छ अनि एकैचोटि बेलुका आउँछ नानी, त्यही भएर चाहिँ नानीलाई चाहिँ नुहाइदिइसकेँ मैले है छोरी।
मम्मी मलाई बोयर खान मन लाग्यो,
भएर अलिक ठुल्ठुलो पछि ठुल्ठुलो हुन्छ अनि खाने है।
मम्मी ल्याइदिनु, म मेरो लागि ल्याइदिनु न मागेर प्लास्टिकमा।
ल यहाँ बसेर बोलाउँ न त आऊ। ल ल ल ल ठुल्ठुलो हुन्छ अनि मेरो छोरीलाई ल्याइदिन्छु।
अहिले मम्मी अहिले ल्याइदिनु न।
अनि गाइस अनि यस्तै छ आज चाहिँ आमा छोरीको भ्लग भएको छ, कस्तो लाग्छ राम्रो नराम्रो जस्तो भए पनि सुझाव गरिदिनु होला गाइस है, कमेन्ट गरिदिनु होला। आज चाहिँ मेरो छोरी पनि धेरै नै बोलेको छ, कस्तो लाग्छ गाइस है। ल आऊ छोरी आऊ, ल अघि अघि हिँड तिमी, अघि अघि हिँड, ल ल हिँड। चप्पल लाउनु पर्थ्यो त। गाइस हाम्रो चाहिँ एउटा उल्टे कुखुरा पनि छ, अनि धेरै थियो कुखुराहरू चाहिँ, कोही मर्ने कोही मरेर गयो, कोही काटेर खायौँ, यस्तै छ गाइस। कपडा धुनै छ, अल्छी लागेको छ, यस्तै छ। यो चाहिँ हाम्रो सानो झुप्रो हो। अनि
अनि यो चाहिँ हाम्रो चुलो।
यो चाहिँ हाम्रो चुलो है, मम्मीले खाना बनाउने चुलो है। त नि। अनि यता आऊ छोरी, एकदम राम्रो लाग्छ कि मलाई चाहिँ यस्तो तोरी फुल्यो भने चाहिँ।
मैले मम्मी एउटा मलाई चल्लो झिक्दिनु न।
हजुर चल्ला सानो सानो छ नि छोरी, सानो चल्ला झिक्नु हुँदैन, पछि ठुल्ठुलो हुन्छ अनि पछि अनि मेरो छोरीले काटेर खान्छ, हो कि नै?
मम्मी, म सानो चल्ला राम्रो लाग्छ, ठुलो चल्ला राम्रो।
हो। ल आऊ, मेरो छोरीको चाहिँ अब नङ काट्दिन पर्ने हुन्छ गाइस, अनि यस्तै छ।
मम्मी, म एकछिन
ल आऊ छिटो आऊ।
आउँछु।
नानीको चाहिँ अब नुहाएर चाहिँ मैले कपाल सपालमा तेल लगाइदिएँ, कानहरूमा तेल हालिदिइसकेको छु गाइस। अब चाहिँ मैले चाहिँ नङ काट्दिन पर्ने हुन्छ, किनभने फटाफट गर्न छ नि त, अनि कपडा त पनि धुन छ। आज शनिबारको दिन चाहिँ यस्तै गरेर दिन जान्छ कि मेरो चाहिँ गाइस। नानीलाई नुहाइदिने, कपडा धुने, अनि यताउति यस्तै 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 गरेर दिन जान्छ गाइस। यस्तै हो, बच्चा बच्ची भएको घरमा चाहिँ धेरै रमाइलो पनि हुन्छ, धेरै सताउँछन् पनि गाइस, यस्तै हो। अनि हामीले चाहिँ युट्युबमा धेरै फोकस गरेको छौँ, धेरै मिहिनेत गरेको छौँ, अझै पनि यति मिहिनेत गर्नेछौँ, यति मिहिनेत गर्नेछौँ। अरूभन्दा नि दादा दिदीले जति सपोर्ट गर्नुभएको छ नि, एकदम खुसी लागेको छ। ल गाइस, यहाँ चाहिँ मेरो बुढा पनि आउनु भइसक्यो रहेछ दिदी घरबाट, भर्खरै आउँदै हुनुहुन्छ।
भिडियो गराउँदैछु।
भिडियो बनाउँदैछु। आजको भिडियो चाहिँ म र
नानीले के भन्छन्, ड्याडी बयर किनिदिनु न अरे। अब बयर खाने बेला कहाँ भयो अहिले?
आजको भिडियो चाहिँ नानीले र मैले गराएको छौँ, कस्तो लाग्छ है।
ल राम्रो छ, ल दाइले भनेअनुसार काम गरिरहेछ, ठिक छ। ओ छोरी नुहाएर सफा भइरहेकी छिन् मेरो छोरी त।
कोसिस गरिरहेको छु। दादा दिदीले धेरै मिहिनेत गर्नु बुनु, धेरै मिहिनेत गर्नु अनि भनेर भन्नुभएको छ।
मेरो दाइहरूको चाहिँ सुटिङ रहेछ आज।
दादा दिदीको चाहिँ आज सुटिङ छ, एकदम खुसी लागेको छ।
धेरै माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला।
मेरो दादालाई दिदीलाई पनि धेरै
मेरो दादाहरू एकदम राम्रो हुनुहुन्छ होइन, जस्तो हजुर भिडियोमा देख्नुहुन्छ नि त्योभन्दा नि बढी भेटेपछि त्योभन्दा नि बढी राम्रो हुनुहुन्छ क्या मेरो दाइहरू।
एकदम भगवान् सरी हुनुहुन्छ कि मलाई त भगवान् सरीलाई मेरो दादा दिदीको साथ कहिले छोड्ने छैनौँ, सधैँभरि साथ हुनेछौँ हामी चाहिँ है।
मेरो दाइलाई त आँखामा हाल्यो भने आँखामा पनि भिजाउनुहुन्न।
ड्याडी,
हजुर
एकदम खुसी लाग्छ मलाई चाहिँ।
बया देखिरह त।
त्यही भएर नानीले पनि भनेको छ,
बयर पाकेको छैन छोरी,
ड्याडी,
कहिले मम्मी मेरो बर्थडे कहिले आउँछ, जाडो महिनामा आउँछ कि गर्मी महिनामा आउँछ, ठुलबाबा ठुलमम्मी कहिले आउनुहुन्छ भनेको भने
यति बेला कहाँ खाने आउँछ नि बयर, अब फागुनको लास्टतिर बल्ल हुन्छ बल्ल।
ड्याडी ल्याइदिनु न, म पाकेको।
गरिहिन्। ल गाइज,
ओ मेरो छोरी
ड्याडी, पाकेको पाकेको ल्याइदिनु।
ल आऊ छोरी आऊ, नङ काट्ने आऊ आऊ।
तिमी पनि बोल्यौ नकाट्नु,
नङ काटेकै छैन गाइज, नुहाएर तेल सेल लगाइदिइसकेँ, लगाइदिइसकेँ।
तेल सेल मालिस गरिदिएको छोरीलाई नानी।
अब चाहिँ कपाल नङ काट्न पर्ने हुन्छ, कपाल पनि कोरेको छैन गाइज।
ल त ल ल छोरी यता हेर त कस्तो देखेको छ मेरो छोरी भलकमा। खै ओहो बहुत क्युट देखिएको रहेछ मेरो छोरी त,
आज चाहिँ हेर्नु न गाइज, पुरा मुखैभरि तोरीको तेल लगाएर नानी कस्तो कालो देखेको।
कालो देखिएको छ नि। किन तेल लगाएको त अनि मुखमा?
मैले शरीरमा तेल लगाइदिएँ अनि कानहरूमा हालिदिएको, नानीले चाहिँ मुखमा पनि तेल दलेर कालो देखेको छ।
नानु यता हेर।
ल नङ काट,
अनि छोरी नाच्यौ त? नाच्छु भलकमा म त ड्याडी भनेर भन्थ्यौ त।
यता यता उता हेरेर बोल न, ल बोल।
यता हेर न ल,
नाचे।
हो क्यामेरामा हेर न, यतातिर क्यामेरामा हेर्नुपर्छ क्या। मेरो छोरी त आज कति धेरै क्युट देखेको भए, कपाल पनि कति लामो भएको। आम्मा
काट्दिएको मैले अझ कति लामो भएको थियो नानीको कपाल, एकदम राम्रो छ मेरो छोरीको कपाल।
तपाईँको पनि त लामो भइसक्यो।
मेरो त काट्ने हो नि छोरी कपाल, अनि तिम्रो त कहाँ काट्ने त नि, तिम्रो त लामो कपाल बनाउने हो, कति राम्रो देखिन्छ। मेरो छोरी त
लामो कपाल राम्रो देखिन्छ मेरो त।
मेरो छोरीलाई त जस्तो कपाल बाटे पनि सुहाउँछ है। अनि मम्मीले कति राम्रो राम्रो डिजाइनको स्कुल जाने बेला त बाँडिदिनुहुन्छ होइन? यता हेर त।
बोल न उता।
अनि ड्याडी, आज चाहिँ भयो खानु मन लाग्छ।
अनि बयर त पाकेकै छैन छोरी, अहिले खा भन्छ सिगान मात्रै आउँछ अहिले त।
सानो सानो भर्खरै सानो
सानो सानो भए पनि ल्याइदिनु।
ठुलोबाबुले म्याउ पठाइदिनु भएको छ त, म्याउ छ, म्याउ काटेर खाने अहिले।
आज त मौसम पनि हेर्नु न कस्तो पानी पर्ला जस्तो भइरहेको छ।
एक मौसम आज अर्कै भएको छ गाइस।
अहिले 1 बजे हेर्नु, 1 बजेको समयमा यस्तो छ हेर्नुहोस् न। यो भलग चाहिँ हामीले बेलुका 4 बजे कि 4:30 बजीसम्म हाल्नुपर्छ नानी होइन?
हजुर
हिजो भलग हाल्न लाग्यो हेर्नु, भलग अपलोड त भयो तर पब्लिक गर्नै मिलेन, खोइ के समस्या आएको अब।
के भयो के भयो खै,
अनि त्यो भिडियोलाई फेरि डिलिट गरेर फेरि हाम्रो घरमा चाहिँ नेट छैन, अनि यता छिमेकी भाइको वाइफाईबाट हो हाल्ने, अन्त अनि बहुत धेरै टाइम लाग्यो हाल्न पनि, यस्तै छ समस्या होइन नि होइन।
समस्या समस्या गाइस, के गर्ने। ल खुट्टा ल्याऊ खुट्टा। आज चाहिँ एकदम जाडो दिन पऱ्यो नि है।
हिजो लगभग 8:30 बजे 9 बजे जस्तै भएको थियो नानी है, हिजो भिडियो पब्लिक गर्ने बेलासम्म होइन। गाइस मेरो नानीले चाहिँ मेरो हिजो नङ काटिदिइसकेकी छिन्, म काट्छु आफै भनेको, नानीले काट्नै दिँदैन कि। हेर्नु न, नङ काटिदिनु त जहिले पनि नानीले खै नङ काट्न राम्रो लाग्छ क्या हो।
राम्रो लाग्छ मलाई।
अनि बारीमा पनि जानुभएको थियो?
अँ बारीमा गएँ हेरेँ, बारीमा त सधैँ जानु पऱ्यो नि त नानी।
जान पर्यो नि आफूले।
गाइज हिजोको भ्लग हेर्नुभएको छैन भने हेर्नु होला।
ड्याडी अनि म मुला ल्याइदिनु भयो।
हिजोको भ्लगमा चाहिँ हामी धेरै मिहिनेत गरेर बनाएको थियौँ होइन नानी। अनि भिडियो पब्लिक गर्न मात्रै लाग्यो कि त्यस्तै 6-7 घन्टा लाग्यो कि हामीलाई नानी होइन।
धेरै मिहिनेत गरेर लाग्यो।
भिडियो हाल्न लाग्छु, फेरि पब्लिक गर्न खोजेछु, हुँदै बसेन, चेकिङ चेकिङ आइरहेको छ, खै के भएको।
हिजो चाहिँ खै के भएको थियो नि अचम्मै लाग्यो, यति मिहिनेत गरेर बनायौँ गाइस।
न त मैले हिजो भिडियो 4:30 बजे नै हाल्न खोजिरहेको, भिडियो 4:30 बजे नै अपलोड भइसकेको थिएँ, तर भिडियो चेकिङ चेकिङ देखाएँ, फेरि डिलिट गरेँ, फेरि अपलोड गरेँ, खै के भएको, कहिले कसो त्यस्तै हुन्छ होइन।
मम्मी, म मेवा ल्याउनु तपाईँ चक्कु झिक्नुहुन्छ ठुलोवाले यो छ।
अनि छोरालाई राम्रोसँग मालिस गरिदिनु नानी है बेलुका के, अहिले त होइन सुत्ने बेलामा, किन भनेपछि चिसो लाग्छ नि त।
गर्छु, दिन्ती गरिदिन्छु। ल ल ल ल
ल गाइज आजको भ्लग पनि यस्तै भयो। अनि होइन
ल गाइस,
म मेवा लिन गएँ,
कहाँ गएर यता आऊ यता, ए मेवा जाऊ लिनु जाऊ।
मेवा लिन।
नानीलाई चाहिँ दादाले पठाइदिनु भएको थियो नि त चितवनदेखि। दादा दिदीले म्याउ नानीले खान्छन्, उखु एकदम मिठो लाग्छ भनेर पठाइदिनु भएको थियो। नानीले मात्रै खाएर भ्याउन लागिसक्यो चाहिँ अब एउटै छ गाइस, त्यही पनि भ्याउन लागिसक्यो। यस्तै छ गाइस आज।
ल गाइज हेर्नु त हाम्रो घरको यो उल्टे कुखुरा, ओहो कति राम्रो देखेको है, कति क्युट छिन् कि नि त।
यता कुर्सीमा
ल ल ल दौडेको ल ल।
कति राम्रो छ है।
मलाई चाहिँ कुखुरा पाल्न एकदम राम्रो लाग्छ, तर गाउँ छिमेकमा गयो भने कराउनुहुन्छ, गाली गर्नुहुन्छ। अरूको घरको कुखुरा त हाम्रो घरमा सबैको आउँछ, तर हाम्रो घरमा एउटा कुखुरा पनि धेरै हुन्छ कि गाउँको मान्छेलाई, किन भनेपछि हाम्रो यहाँ जग्गा पनि थोरै छ, अनि त्यही हो अब गाह्रो हुन्छ। यो कुखुरा चाहिँ मैले मम्मीलाई दिएको थिएँ, एकचोटि पनि चल्ला निकालेन, तर यसले मेवा छिटो लिएर आऊ छोरी छिटो है, मेवा खाने हो कि यो कुखुराले पनि हेरेर बस्यो नि त। आऊ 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 काली आऊ आऊ काली आऊ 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 आ आ। हाम्रो कुखुरा त बोलायो भने त आउँछ क्या, कति ज्ञानी हो कि।
अनि हाम्रो मेवा
आ आ आ। ल गाइस अब लास्ट त मेवा बचेको छ, अब फेरि सकेपछि दाइ घर लिनु जानुपर्छ मेवा। ए ल आऊ आऊ भनेको त यहीँ आयो नि के, कति राम्रो हो कि काली त। ल आऊ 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 आऊ
चोट लाग्छ
देखाउनु।
आऊ आऊ आऊ।
ए हाम्रो त मेवा पाकिसकेछ, हाम्रो मेवा चाहिँ पाकिसकेकै छ।
गाइस माया गर्ने भएर हामीले त धेरै माया गर्ने भएर क्या आइहाल्छन् कुखुराहरू बोलाएपछि। आऊ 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 आऊ, हेर त मेरो हातमा के छ, आऊ त आऊ आऊ।
यो ल्याउ म काटिदिन्छु।
ल ल काट नि त ल,
काँचै छ क्या हो, काँचै रहेछ हौ।
चिसो भएर हो क्या नानी होइन। पाकेको त सबै खाइसक्यौँ, लास्ट बचेको थियो एउटा, यो अलिअलि कटमेर रहेछ, पुरै काँचो त छैन, लगभग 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 पाक्न खोजिरहेको छ।
कट्ने
त्यो दानाहरू छर्यौँ नानी, हाम्रो घर पनि हुन्छ नि त।
छर्दिन्छु।
ल ल ल गाइस, ल गाइस, मेरो दाईहरू आएपछि खाने भालेहरू चाहिँ यता आइरहेको छ। ल आऊ आऊ आऊ, ल आऊ यता आऊ, तिमीहरू पनि आऊ यता। हेरेका नि हेर्न यिनीहरूले, अरे ठुलै भइसक्यो यार होइन नि अहिले त
दादा दिदीको प्रतीक्षामा खानु कुखुरा। हजुर जाऊ यहाँ राखेर आउँछ भित्र जाऊ।
मम्मी म दाल कुराहरू त्यसमा हालिदिन्छु अनि पाक्छ।
काटे।
गाइस नानीले चाहिँ म्याउ खाने अरे, त्यही भएर मैले चाहिँ काटिदिँदैछु।
अनि आज उता नानी आलुमा दबाई छिट्नु जान पाएको हुन्थ्यो।
हजुर
आजको भिडियो चाहिँ यति नै एन्ड गर्नुपर्छ जस्तो लागिरहेको छ। आज त पानी पर्छ जस्तो पनि छ होइन। अनि माया गरिदिनु भयो, भिडियोमा धेरै साथ दिनुभएको छ, यति धेरै अमूल्य समय पनि निकालेर हामीलाई माया गरिदिनु भएको छ।
समय यस्तो बादल लाग्यो नि गाइस, के भएको यस्तो।
हजुरलाई धेरै धेरै धन्यवाद। हजुरहरू पनि राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्। अनि यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, धेरै चिसो बढेको छ, सबैभन्दा आफ्नो ख्याल गर्नुहोला होइन नि है।
हजुर
हामी पनि राम्रोसँग बस्नेछौँ। हजुरले धेरै माया गरिदिनु भएको छ। ल हामी त म्याउ खाने हो, अब पानी पर्ला जस्तो हुन लाग्यो कि अरूभन्दा पनि।
दिन आज के भयो यस्तो?
अँ त नि के। ल मेरो दाइको ल यो मात्रै कहाँ हो र, खाने त कति कति देखाउने मात्रै यिनीहरूलाई हो, तर खाना त ठुल्ठुलो खोजेर खाने हो नि त होइन नानी। मेरो दाइ आउनु भएपछि त के हुन्छ के हुन्छ, मनमा त यति धेरै छ, ठुल्ठुलो भाले खानुपर्छ। ल गाइस आजको भिडियो चाहिँ यति नै होइन नि।
के भन्न चाहन्छु त छुट्टिँदा छुट्टिँदै?
आजको भिडियो चाहिँ राम्रो नराम्रो जस्तो लाग्यो भने गाइस पुरा हेरिदिनु होला है। अनि आजको भिडियो चाहिँ स्किप नगरिदिनु होला, पुरा हेरिदिनु होला।
स्किप नगरिदिनु होला,
अनि आजको भिडियो चाहिँ छोरीले र मैले बनाएको छु, अनि धेरै माया गरिदिनु होला गाइस।
माया गरिदिनु होला। मेरो नानीले धेरै प्रयास गरेका छन्, प्रयास गर्ने मान्छेलाई चाहिँ हामीले साथ दिनुपर्छ जिन्दगीमा, होइन नि?
मैले जानी नजानी जस्तो भए पनि मैले भिडियो गराएकी छु गाइस होइन। धेरै सपोर्ट गरिदिनु होला, धेरै माया गरिदिनु होला। आजको भिडियो चाहिँ यति नै भन्न चाहन्छु है।
ल छोरी, ल बाई बाई भन छोरी।
Bye bye.
यता हेर न पहिला राम्रोसँग।
Bye bye.
तिम्रो त मेवातिरै ध्यान छ कि, ठुलो बाबाले पठाउनु भएको मेवातिर ध्यान छ। हस् त, बाई बाई।